एउटा जिपै बाँधिदियौँ, बाँधिलियो।
नमस्ते, स्वागत छ मेरो च्यानलमा। यो चाहिँ अलिकता क्लिप प्रिभियस भिडियोको हो, मैले
उहाँ चाहिँ हाम्रो टुरिस्ट गाइड, सबै प्रिपरेसन गर्ने।
अब हामी यहाँबाट हिँड्न थाल्यौँ।
हालेको। हामी चाहिँ कहाँ हो खोलाबाट अब तासाको लागि सिक्लेसको लागि निस्क्यौँ।
हामी अब सिक्लेसको यात्रा हाम्रो शुभ होस्। सबै यहाँलाई म त्यो अब बाटोमा तपाईँहरूलाई म कहाँ कहाँ के के हो, के के जिज्ञासा छ तपाईँहरूको भन्नु होला, म सबै तपाईँलाई त्यहाँ भन्दै जानेछु।
यहाँ यसो रमाइलो गफ भइरहेछ, यहाँ हाँसी मजाक चलिरहेछ।
Have a nice journey. टोपी हाम्रो नेपालीको शान हो।
यो चाहिँ पहिलेको क्लिपको पछाडिको भाग हो है।
हजुरको पनि दुईवटा मन्तव्य जाओस्।
अनि त्यसपछि हामी यहाँबाट हिँड्यौँ।
ल यो कस्तो धान बारीबाट हामी हिँड्नुपर्ने
अनि के खोला हो, मैले ठ्याक्क बिर्सेँ, त्यहाँ पुल बनायो भएर अनि हामीलाई खेतको साइडको बाटोबाट लग्दै हुनुहुन्थ्यो।
जेठी बुढो फलेर पाकेर पयालै हुन लागेको।
गफ गर्दैछौँ, यहाँ सुनाउँदै नै छौँ सबै कुराहरू मैले हेर्दै जानु, फेरि पछि केही भन्नु पऱ्यो भने म भन्छु।
जेठी बुढो के हो यो धान? जेठी बुढो ए
अनि हामीलाई यो जिपको चाहिँ 7जना उ गऱ्यो, रिजर्भै गरे जस्तो भयो, 5000 लियो।
यो जेठी बुढी धान
नभए अरू अरू भिडियोहरू मैले हेर्दाखेरि चाहिँ एकजनाको 500 थियो, अब सबै आफूले ल्या भएर 5000 होला, ठिकै छ।
काठमाडौँ
होइन, कान्छीलाई कोडी कोडी के अरे त्यो सिक्ले सहर,
कोडी होइन गोरी।
कोरी हिमाल कान्छीलाई कुराको केयर हुन्छ।
अनि त्यसपछि अब बुढाहरू तिनटैजना पहिलेदेखिको सानैदेखिको साथी, अनि आफ्नो कुराहरू सुनाउँदै यताउति सुनाउँदै गीत सित गाउँदै हामी जाँदै थियौँ। अनि धन्न मैले चाहिँ एभोमिन खाएँ, बाबुलाई पनि खुवाएको थिएँ, केही भएन। नभए बाटो अलिअलि घुमाउरो घुमाउरो अनि कतै कतै खराब खराब पनि थियो। यहाँ हेर्नु, यस्तो खोलाहरू त कति भेटिन्थ्यो कति। अनि बाटो चाहिँ त्यस्तो एकदम राम्रो चाहिँ थिएन, कतै राम्रो कतै यस्तै खराब थियो, ठिकै थियो ओभरअल।
सानो बच्चा के स्पिकर ल्याउनु भएन हजुरले?
दामी दामी रहेछ,
अब सबै
रहेछ पानी पानी
यस्तो पानीहरू धेरै आउँछन्।
हामी यस्तो पानी खाँदै खाँदै हुर्केको मान्छे त्यहाँ गएर खान कम मजा आउँछ,
मजा आउँछ पानी।
बोतल चाहियो भनेर हो।
स्वाद स्वाद पानी।
कतिवटा हो यस्तो कुलो। ल हामी यो
आइयो आइयो
कहाँ हो यो चिप्ली भन्ने ठाउँमा यहाँ शौचालय गर्नलाई हामी आइपुग्यौँ।
चिप्ली
शौचालयको ट्याङ्की फुल भइसकेको छ हाम्रो उहाँको। कसलाई चपक्क भएछ। ल पहिला ट्याङ्की फुल भएको हाम्रो मृगनयनी दाई जानुस्। यहाँ माछा पालन यता हो, उहाँहरू कहाँ जानुभयो? चिप्ली गाउँ स्वागत गर्दछ है। यहाँबाट त हिँडेर हामीले यहाँ माछा र तरकारी खायौँ। माछा चाहिँ बाबुको लागि स्पेसल थियो तर खायो। अब हामी जान्छौँ। माछा एक प्लेटको 700 है, 700 600।
अनि त्यहाँ चिप्लीमा 5 मिनट ब्रेकको लागि रोकेपछि अनि फाइनली सिक्लेस आइपुग्यो।
अब हामी सिक्लेस आइसक्यौँ।
औषधि एभोमिन खाएको भएर आधी आधी खाएको थियो मैले, बाबुले पुरै खान दिनुभएको थिएन हस्बेन्डले।
निन्द्रा लाएर कस्तो भइरहेछ।
एकचोटि मैले पुरै खाइदिएको थिएँ, मलाई निन्द्रा 2 दिनसम्म निन्द्रा लाएर कस्तो भएको थियो।
खाना खाने
फेरि यहाँ पनि त्यस्तै नै भयो सबैजनालाई, त म तर मलाई अझ धेरै।
हामी सिक्लेस गन्तव्य सिक्लेसको ठाउँमा आइपुग्यौँ।
अनि यहाँ ओर्ल्यौँ हामी।
यहाँबाट हाम्रो पैदल यात्रा सुरु
त्यसपछि मेरो
सुरु हुँदैछ।
खाना खान्छ।
भान्जाले चाहिँ एउटा होटलको नाम सजेस्ट गर्नुभएको थियो, हामी सिधै त्यहीँ पुग्यौँ। त्यसपछि हेर्नु कन्टिन्यू। Thank you. नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई। अनि बल्ल तल्ल भेट्यौँ हामीले त्यो सजेस्ट गर्नुभएको होटलको नाम। अनि त्यहाँ खाना बनाउनु थाल्नुभयो। त्यहाँ सतीश दाइले तास देख्नुभएछ, अनि हामी म्यारेज खेलेर बसिरहेछौँ। अनि यहाँ कल्पनाले चाहिँ भिडियो लिइदिरहेछ। गएपछि तातो तातो खानाहरू बनाइदिनु हुँदो रहेछ कि, त्यही भएर हामी चाहिँ एकछिन यसै टाइम पास गरिरहेछौँ। बाबु उहाँ झोप्राएको छ भोक लागेर।
हामी दुई दिनमा पुग्छौँ।
हामीलाई यहाँ दाइले लट्ठी पनि दिनुभएको छ, तर आउँदाखेरि फर्काएर जानुपर्छ। यहाँ गुरुङ होटेलमा हामी सबैजना खाइवरी मिठो खाना खाएर यहाँबाट निस्किन थाल्यौँ। अब फर्किँदाखेरि फेरि आउनुपर्छ।
आउन फोन गरेर खाना बनाइदिनु होइन।
फोन गर्नु के अरे
लोकल
लोकल कुरान है, अगाडि माथि तसतिर हुँदै फोन गर्नु, त्यो फेरि खोज्नुपर्छ, टाइम लाग्छ आधी घन्टा एक घन्टा।
हुन्छ हुन्छ।
म सोच।
ल हामी यहाँ खाएर यहीँको लट्ठी लिएर लाग्यौँ हामी।
अनि त्यहाँ तातो तातो कसैले ढिँडो कसैले खाना खाएर हामी चाहिँ निस्क्यौँ।
यहाँ केही देखिरहेको छैन। ल यहाँ कोरी देखिरहनु भएको छ।
5:25 है कति ल्याएको थियो मैले ठ्याक्क बिर्सेँ। अनि त्यहाँ सोझो बाटो रहेछ कि, त्यहाँ सट्ट निस्किने हामी।
खाएको ठाउँबाट सिधै यसरी नै बाटो रहेछ। हामी चाहिँ ए बढी जान्ने पल्टेर उकालो झर्दै सेलरोटी नै बनायो, सजिलो ठाउँ छोडेर।
अब के भन्नु, यो बुढाहरू 3-4 जना त्यहाँ लेडिजहरूको पछि लाएर बाटो उनीहरू कताबाट गए त्यहीबाट लगेर यस्तो उकालो चढेर त्यहीँनिर सँगसँग भयो हामी त।
अब ल पानीको आवाज र चिरचिर आवाज सुन्नुभयो होला, नेचुरल आवाज हो।
उकालो चढेर घुमेर आखिर फेरि त्यहीँ आयौँ कि। कस्तो रिस उठेको थियो त्यो, मैले भिडियो क्लिप नै लिन बिर्सेँ।
अब उहाँहरू आउँदै हुनुहुन्छ होला।
6 घन्टा भनेको हामीलाई
हो एकछिन यहाँ कुर्यौँ हामी चारजना,
अनि हामी
3जना
तिनजना चाहिँ उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
त्यहाँबाट त्यहाँ तल ड्याम छ, अनि त्यहाँबाट ऊ जाने हो भनेर भन्नुहुन्थ्यो।
बसेको थकाइ लाग्यो, यत्तिकैमा थकाइ लाग्यो, कहिले पुग्ने हो।
ड्याम त्यहीँ त हो र। अनि मैले हिँड्यो आउँदैन ड्याम, हिँड्यो आउँदैन ड्याम। त्यहाँ सिक्लेसबाट चाहिँ त्यो ड्याम पुग्न तल तल रहेछ कि।
रातो रातो अनुहार।
अनि तल जाँदाखेरि त त्यस्तो खासै गाह्रो भएन, फुत्लुक फुत्लुक तल तल ओर्ल्यौँ।
म चाहिँ अलिक चाँडो झरेँ, झर्नु त सक्यो, अब सक्यो भन्दा पनि गाह्रो त भइरहेछ।
ड्याम आउँदैन ड्याम आउँदैन बल्ल तल्ल।
उकालोमा अब झन् गाह्रो हुने होला।
अनि हिँड्दा गर्दा अब सबैजना साथीभाइ भएको हुनाले रमाइलो भयो ओर्लिन त।
माथिबाट आएको तल ड्याममा पुगेर, अनि अब ड्याममा तल पुगेपछि अनि उकालो लाग्नुपर्छ, त्यो बेलामा झन् एकदमै गाह्रो हुन्छ।
उक्लिँदाखेरि पो जे भयो त्यो त उक्लिँदाखेरि नै भयो।
अहिले चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ। 1 घन्टा 10 मिनट जति भयो हामी हिँडेको। 11:27मा हिँडेको थियौँ भन्दै हुन्थ्यो, अहिले 12 कति भयो। अब हामी ओह्रालो अहिले झऱ्यौँ। अब यो झुलुङ्गे पुल पार गरेर अब उकालो उकालो छ। अहिले त यति गाह्रो भएको छ, राता राता अनुहार। उता दुईजना आउँदै हुनुहुन्छ, यता म छु
ट्याक्कै 1 बजेको 00
है,
1.5 घन्टा
उता बुढाबुढी आउँदै हुनुहुन्छ। अब उकालो कसरी चढ्ने होला?
उकालो चढ्नलाई खै यहीँ गर्ने अब हामी
हम तो ठहरे परदेसी, हम परदेसी हो गए।
खुट्टा थरथर गरेको छ ओह्रालोबाट झर्दा। अब उकालो लाग्ने बेला भयो। यो झुलुङ्गे पुल कटेर यो ड्याम हो। के छ बाबु?
होला।
होला।
अनि त्यो झोलुङ्गे पुलको बाटो कटेपछि ओ my God, त्यहाँनिर एउटा यस्तो डेन्जर उकालो छ, बाटो पनि राम्रो छैन।
2:15 भयो। बाबु त्यहाँ छ, म यहाँ छु, तल हुनुहुन्छ।
एकैछिन बल्ल तल्ल त्यहीँनिर स्वाँ स्वाँ भयो म त, मलाई त्यहीँबाट नै गाह्रो भयो।
उकालो उकालो
त्यही पनि बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै अनि खानेकुराहरू के अरे पहिला पहिला त्यो के अरे पान चक्लेट हुन्थ्यो नि त्यो, अनि थुप्रो चिजहरू ल्याएको थियो हामीले। त्यो खाँदै खाँदै हामीले मिस्टेक के गऱ्यौँ भने हामी थकाइ लागेपछि बस्यौँ कि, त्यस्तो चाहिँ गर्न नहुने रहेछ। उभिएरै एकैछिन 2-3 मिनट उभाइ त्यसपछि हिँडिहाल्नु पर्ने रहेछ। हामी चाहिँ मजाले 5-10 मिनट नै बस्थ्यौँ कि धेरै ठाउँ।
गाह्रो।
त्यसले गर्दाखेरि हामीलाई अलि ढिलो पनि भयो, गाह्रो पनि भयो। अनि प्लस अब त्यो माथि माथि चढ्दाखेरि त धेरै गाह्रो हुने हो, सम्झिँदाखेरि पनि कस्तो भएको छ, तर रमाइलो पनि भएको थियो।
यस्तो बाटो पनि छ कति धेरै
अरूले एउटा एउटा स्टिक लिनुभएको छ, मैले त दुईवटा ल्याएको थिएँ कि सजिलो हुन्छ भनेर।
रेस्टुरेन्ट अगाडि छ एउटा रेस्टुरेन्ट
अनि एक ठाउँमा चाहिँ बाटो यस्तो थियो खत्तम। अनि यहाँ हाम्रो सतीश दाइ सोध्दै हुनुहुन्छ एकजना मान्छेले देखेर स्टुडेन्ट कति पर छ भनेर।
बाटो।
अलमोस्ट सबैजनाले भन्ने चाहिँ अब आयो, झन् त्यहाँको लोकलहरूले अब आधी घन्टा 15 मिनट भन्ने है। त्यहाँ ओहोरदोहोर गरिरहने मान्छेहरू हुनुहुन्छ नि त। अनि अरू हामी जस्तै ट्रेकिङ गरेर फर्किने चाहिँ ओहो धेरै गाह्रो छ, छ। अनि बल्ल बल्ल एउटा यस्तो टी पोइन्ट भन्ने यही एउटा सिक्लेसबाट तासासम्म यही एउटा मात्र रहेछ कि।
चाउचाउ खोल्या हो बाबु पनि चाउचाउ खाने हो। कसको ब्याग? सतीश अङ्कलको ब्याग।
अनि त्यहाँ एउटा दुइटा साइन बोर्डहरू राखेको थियो, अब यति मिनट यो आउनलाई भनेको थियो, तर त्यो अनुसार चाहिँ हाम्रो हिँडाइले चाहिँ नआउने रहेछ कि। त्यहाँको लोकल मान्छेहरूको हिँडाइले हुन्छ होला है, हाम्रो हिँडाइ चाहिँ यस्तो। यो चाहिँ सतीश दाइले लिनुभएको रहेछ भिडियो एउटा सानो, अनि मलाई पठाइदिनु है भनेको थिएँ, अनि पठाइदिनु भएको थियो। बहुत गाह्रो हुने रहेछ, ओहो my God, तर रमाइलो पनि भयो। अनि बाफ्रे मेरो त झन् हालत खराब। अनि मिनाले यसरी टेक लट्ठीले अनि नसाहरू तन्किने रहेछ, अनि अलि सजिलो हुन्छ भन्नुभएको थियो, म त्यस्तै गर्दै थिएँ। हेर्नु न हामी कति उचाइमा पुगिसकेको थियौँ। सतीश दाइले टिकटक पनि बनाइदिनु भएको रहेछ भिडियो आफ्नो, अनि मैले मलाई पठाइदिनु है भनेको थिएँ, अनि मैले त्यही यहाँ एड गरेँ, किनकि त्यो चढ्दा चढ्दा मैले त धेरै भिडियो लिन पाइनँ जति लिनु पर्थ्यो। अनि फाइनल्ली यो भेडा चौर आयो। यहाँ चाहिँ आधी पौने एक घन्टा जस्तो लाग्थ्यो,
ल हेर्नु यहाँ बाख्री बाख्रा चरिरहेछन्।
होइन नि, यो यहाँबाट अझ छ, भेडा चौरबाट आधी घन्टा पौने एक घन्टा हो।
ल हेर्नुहोस् हाम्रो टोली आउँदैछौँ।
यहाँबाट चाहिँ जे होस् अलि आउँछ आउँछ जस्तो हुने रहेछ। यस्तै छ, इन्जोय गर्नु होला।
टेक्निक ला भयो हामी धेरै त होइन,
6:20 भयो।
आधी घन्टा अगाडि चाहिँ आउँथ्यौँ होला क्या। त्यही हो, 6:20 बजे होटेलमा आइपुग्यो।
यस्तो डेस्टिनेसनमा आइसकेपछि झन् गाह्रो हुँदो रहेछ।
हो
हालत बुरा हाल, कोरी पुग्न सकेला जस्तो लाग्दैन। आइया, यति खुट्टा उठाउन पनि कति गाह्रो भएको छ। आइया बाबा, यहाँ भाइले बत्ती बाल्दै हुनुहुन्छ। ब्रदर्स होटल तासा। आइया, एकदमै गाह्रो भयो भाइ साह्रै। बाबु यहाँ छ। आइया बाबा, मऱ्यो नि दादा।
एउटै रुममा छजना लास्ट।
एउटै रुम लिएकै हो त?
दुईटा
ए हो।
दुईटा।
त्यो खोलिहाल।
यो चाहिँ हाम्रो कोठा।
सबैजना यहाँ आयो नि त, अलि तात्यो कोठा।
कोठा नि तात्यो, टाउको पनि तात्यो।
तैँले
कति जाने पारे थिएँ आफूले, नियाले अघि दुई तिन
ग्यास्ट्रिक गयो, ग्यास्ट्रिक।
पातेको माइन्ड गर्नु हुँदैन।
ये ग्यास्ट्रिक है, ये सब
माइन्ड गरेन।
पार्दैन।
त्यो त
ग्यास गएकै राम्रो।
कलेज निकाल्छ त बाजी लडाउ।
ग्यास चाहिँ बसेर राम्रो।
अहिले सुन्यौ, त्यो आइसक्यो होला, कसले निकाल्छ बाजी लडाउ अरे।
बिखाइल पात कम्पिटिसन।
सधैँ बेसी बुझै पाएको अरू कुरा।
One step left, one step right गर्दा धर।
कहाँ खाना खा सिक्लेसमा?
सिक्लेसमा के थियो, देउरालीमा, होटल देउरालीमा।
हामीले नमस्ते गुरुङ
गुरुमारी कुमारी।
त्यहाँबाट हामी ठ्याक्कै 11।